यहाँहरूलाई पडकास्टमा फेरि पनि स्वागत छ र यहाँहरू सबैलाई जय मसीह साथै नमस्कार। फेरि पनि आज तपाईँहरूको माझमा हामी सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भएका छौँ र आजसम्म हामीलाई सुनेर तपाईँहरूले साथ दिनुभएको छ। हामी यसको निम्ति तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। र आज पनि तपाईँहरूको माझमा हामीले फेरि केही बाइबलको प्रश्न साथसाथै आज परमेश्वरको जीवित वचन लिएर हामी आएका छौँ। र आज प्रश्न छ, अन्य मानिसहरूलाई प्रेम गर्न हाम्रो निम्ति सहज छ कि छैन? के मुक्ति सबै जातिहरूको निम्ति हो? आउनुहोस् यी प्रश्नहरूको उत्तर हामी सँगसँगै सुन्दै खोज्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ सबै सन्चै हुनुहुन्छ अनि तपाईँ दैनिक रूपमा परमेश्वरको पवित्र वचनमा र उहाँको पवित्र आत्माको अगुवाईमा बढ्दै हुनुहुन्छ। गएको हप्ताहरू हामी तपाईँहरूबाट केही बिदा लिनु पर्यो। म पनि असन्चो भएँ अनि तर परमेश्वरले मलाई निको पार्नु भएको छ अनि म परमेश्वरलाई त्यसको लागि धन्यवाद चढाउन चाहन्छु। अब हामी लगातार रूपमा फेरि हाम्रो प्रेरितको पुस्तकमा भएको पाठ्यक्रमलाई अध्ययन गर्छौँ र आज हामी सबैको लागि मुक्तिको विषयको बारेमा हामी सिक्दैछौँ। आज हाम्रो पाठ चाहिँ हामी प्रेरितको पुस्तक 10 अध्यायमा हामी अध्ययन गर्दैछौँ अनि अहिले हामी परमेश्वरको वचनलाई अध्ययन गर्नुभन्दा अगाडि र पढ्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, यो समयको लागि म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु, जुन समयमा तपाईँ हाम्रो माझमा काम गर्नुहुन्छ, हाम्रो हृदयलाई छुन सक्नुहुन्छ। कृपया हाम्रो माझमा काम गर्नुहोस्, तपाईँको आफ्नै पवित्र वचनलाई आदर दिनुहोस् र हामी त्यही वचनद्वारा सिकाउनुहोस्, हामीलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। अब विभिन्न ठाउँमा हामी जाति जातिको बिचमा झगडाहरू हामी देख्न सक्छौँ। कति मान्छेहरू जातको कारणले गर्दा एकअर्कालाई घृणा गर्छ, एकअर्कादेखि रिसाउँछ। अनि यो एउटा नयाँ समस्या छैन, यो समस्या धेरै पुरानो छ। अनि हाम्रो जुन खण्ड हामी हेर्छौँ त्यो एउटै समस्या हामी देख्न सक्छौँ। तर खुसीको खबर के छ, यसको समस्या अनि यी झगडाहरूको उत्तर हुन्छ। अब पत्रुस प्रेरित जब उहाँले वचन प्रचार गर्नुभयो, प्रायः जसो सुरुमा उहाँको सुरुको सेवकाईमा मात्र यहुदी जातिहरूसँग उहाँले वचन बाँड्नुभयो, तर त्यही सेवकाई चाहिँ बदली हुन आँटेको थियो। अब फिलिप उहाँ यरुसलेमबाट समरिया पुग्नु भएको थियो अनि समरियामा विश्वासीहरू मान्छेहरू विश्वास गर्नुभएको थियो। अनि त्यहाँ युहन्ना अनि पत्रुसले यरुसलेमबाट समरिया पुगेको थियो। अनि यी साँच्चै यी समरिटनहरू अथवा समारीहरू भए तापनि उनीहरू प्रभुमाथि विश्वास गर्यो अनि युहन्ना अनि पत्रुसले यी नयाँ विश्वासीहरूलाई ग्रहण गर्यो। अनि अहिले यी विश्वासी यहुदी जातिहरूले थाहा भयो परमेश्वरको नजरमा यहुदी जातिहरू अनि समारी जातिहरूको बिचमा कुनै भिन्नता छैन, किनकि सबै पवित्र आत्मा पाउनुहुन्छ। तर अन्य जाति त्यो उहाँहरूको लागि त्यति फरक कुरो हो, किनकि खास समारी जातिहरू आधा यहुदी अनि आधा मोआबी जातिहरू थिए। अनि त्यही कारण जब उनीहरू यो प्रभुलाई ग्रहण गर्यो, त्यो यहुदी जातिहरूको लागि त्यति अचम्मको कुरो थिएन, किनकि दुईवटा जातिले परमेश्वरमाथि विश्वास गर्ने व्यक्तिहरू थिए। तर अब चाहिँ पुरै अन्य जातिहरू जस्तै मूर्ति पूजकमा डुबेको थियो अनि परमेश्वरलाई मानेको थिएन, यो उहाँहरूको लागि एउटा नयाँ कुरो थियो। सम्झनुहोस्, परमेश्वरले किन योना अगमवक्ता पठाउनु भयो निनवाको सहरमा? किनकि परमेश्वरले अन्य जातिहरूलाई प्रेम गर्नुभयो। तर सम्झनुहोस्, योना खुसी हुनुहुन्थेन। योना परमेश्वरदेखि रिसाउनु भयो अनि परमेश्वरको बोलावटबाट भाग्नु भएको थियो। अब परमेश्वरले अन्य जातिहरूलाई मुक्ति देखाउन मन लाग्यो, तर प्रायःजसो यहुदी जातिहरूले अन्य जातिहरूलाई घृणा गर्यो अनि उनीहरूसँग सम्बन्ध राख्न मन लागेन। तर अब हामी यही घटनाद्वारा साँच्चै परमेश्वर यहुदी जातिहरूद्वारा अन्य जातिहरूको लागि एउटा ज्योति हुन चाहनुहुन्छ, एउटा सुसमाचार सुनाउने माध्यम हुन चाहनुहुन्छ।
अनि मुक्ति चाहिँ दुवै यहुदी जातिहरूको लागि अनि सबै अन्य जातिहरूको लागि उपलब्ध छ। जुन परमेश्वरले यहुदी जातिहरूलाई मुक्तिसम्म लाउनुहुन्छ, त्यो एउटै परमेश्वर पनि अन्य जातिहरूको जीवनमा काम गर्नुहुन्छ। अब गएको पाठ्यक्रमहरूमा कसरी परमेश्वरले साउल बदली गर्नुभयो, जुन साउल चाहिँ तर्ससबाट आउनुभएको, जुन एकदमै यहुदी जातिको भक्ति गर्ने मान्छे, परमेश्वरलाई आदर गर्ने मान्छे, तर ख्रिस्टको विरोधी अनि क्रिस्चियनहरूलाई हत्या गर्ने खालको व्यक्ति थियो। त्यो व्यक्तिलाई चुनेर अनि मुक्ति दिनुभएको थियो। अब यो आउने हप्तामा हामी हेर्नेछौँ कसरी परमेश्वरले एकजना अन्य जातिहरूको जीवनमा काम गर्नुहुन्छ अनि उहाँ र उहाँको घर परिवारलाई मुक्तिसम्म लाउनुहुन्छ। त्यो व्यक्तिको नाम कोर्नेलियस हो। अनि पत्रुसले कोर्नेलियसलाई भेट्नुहुन्छ यो खण्डमा। अब हामी 1 पददेखि 8 पदसम्म हामी पढ्छौँ। तर सिजरियामा कोर्नेलियस नाम भएको एकजना मानिस थिए, जो इटली भनिने पल्टनका सुबेदार थिए, जो भक्ति गर्ने र आफ्नो सारा घरानासँग परमेश्वरको डर मान्ने मानिस थिए। तिनले मानिसहरूलाई धेरै दान दिन्थे र परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। दिनको 3 बजेतिर तिनले दर्शनमा परमेश्वरका एउटा दूतलाई आफू कहाँ आइरहेका र आफूलाई हे कोर्नेलियस भनी बोलाइरहेका सफासित देखे। अनि जब तिनले उनलाई डिट्टो लाएर हेरे, तब तिनी डराए र भने, यो के हो प्रभु? अनि उनले तिनलाई भने, तिम्रो प्रार्थनाहरू र तिम्रो दानहरू सम्झनाको निम्ति परमेश्वरको सामु माथि आइपुगेका छन्। अनि अब जोपामा मानिसहरू पठाऊ र पत्रुस उपनाम भएको सिमोनलाई बोलाऊ। तिनी चाहिँ छाला बनाउने कुनै एउटा सिमोन चाहिँ पाहुना छन्, जसको घर समुद्रकै किनारमा छ। तिमीले जे गर्नुपर्छ सो तिनले तिमीलाई बताउनेछन्। अनि जब तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए, तब कोर्नेलियसले आफ्नो घरको नोकरहरूमध्ये दुईजनालाई र तिनको सेवामा नित्य लागिरहेका मध्ये एउटा भक्त सिपाहीलाई बोलाए। अनि तिनीहरू यो सबै कुराहरू बताएपछि तिनले तिनीहरूलाई जोपामा पठाए। अब यहाँ हामी केही देख्न सक्छौँ, साँच्चै परमेश्वरले यो अन्य जातिलाई मुक्ति दिन मन लाग्यो। अनि कारण के छ? उहाँले कोर्नेलियसलाई मुक्ति पाउनको लागि तयारी बनाउनु भयो। उहाँ एउटा स्वर्गदूत पठाउनु भयो। सम्झनुहोस्, मानव जातिहरू हामी पापमा मरिसकेको मान्छे हौँ। एफएसीको पुस्तक 2 अध्याय हामीलाई त्यो सिकाउँछ, हामी पाप र अपराधमा मरेको मान्छेहरू थियौँ। अनि मुक्ति पाउनलाई परमेश्वरले हामीलाई जीवित बनाउनु पर्ने हो। दोस्रो पत्रुस अनि 3 अध्यायले हामीलाई के देखाउँछ? परमेश्वरले सबै मानिसहरूलाई मुक्ति दिन चाहनुहुन्छ अनि सबै मानिसहरू पश्चातापमा आउने परमेश्वरको इच्छा हो। अनि त्यही कारण अहिले परमेश्वरले कोर्नेलियसलाई एउटा मुक्ति पाउनको लागि तयारी बनाउँदै हुनुहुन्छ ताकि उहाँ पश्चातापमा आउन सक्नुहुन्छ। कोर्नेलियस एउटा सेना हुनुहुन्थ्यो, उहाँ एउटा आदर पाउने व्यक्ति हुनुहुन्थ्यो, जुन व्यक्तिले परमेश्वरलाई प्रेम गर्यो, जुन व्यक्ति परमेश्वरलाई प्रार्थना गर्नुभयो, जुन व्यक्ति चाहिँ उपवासमा पनि बस्नुभयो, भक्त गर्ने मान्छे हुनुहुन्थ्यो। अनि कसरी कोर्नेलियस परमेश्वरको बारेमा थाहा पाउनुभयो ती हामीलाई स्पष्ट थाहा छैन। तर एउटा कुरा हामी बुझ्न सक्छौँ कि कोर्नेलियसले परमेश्वरलाई एउटा प्राथमिक उहाँको जीवनमा राख्नु भएको थियो। अनि परमेश्वरले कोर्नेलियसलाई उहाँको आफैको बारेमा प्रकाश दिनुभएको थियो। अहिले यो एउटै प्रकारले यदि तपाईँ आज तपाईँलाई सुन्दै हुनुहुन्छ भने तपाईँलाई स्पष्ट बुझ्न सक्नुहुन्छ कि परमेश्वर मसँग कुरो गर्न चाहनुहुन्छ, परमेश्वर मलाई प्रकाश अनि उहाँको आफ्नै वचन दिन चाहनुहुन्छ। अब परमेश्वरले कोर्नेलियसको मनलाई तयारी गर्नुभयो, तर त्यो मात्र होइन, परमेश्वरले पत्रुसको मनलाई पनि तयारी गर्नुभएको थियो। 9 पददेखि 20 पदसम्म मसँग पढ्नुहोस्। भोलिपल्ट तिनीहरू यात्रा गर्दै र सहरको नजिकै पुग्दा प्राय 12 बजेतिर पत्रुस कोसीमा प्रार्थना गर्न उक्ले। अनि उनी साह्रै भोकाए र खाने इच्छा गरे र तिनीहरूले तयारी गर्दै गर्दा उनी अचेत भए। अनि उनले आकाश अगारिएको र चारै कुना बाँधिएको एउटा ठुलो चद्दर जस्तो पात्रलाई आफूतिर झर्दै गरेको र पृथ्वीमाथि ओह्रालिएको देखे। त्यसमा पृथ्वीका सबै प्रकारको चारखुट्टे जनावर, जङ्गली पशु, गस्रिने जन्तु र आकाशका चराहरू थिए। अनि उनी कहाँ एउटा आवाज आयो, उठ पत्रुस, मार र खाऊ। तर पत्रुसले भने, कुनै रीतिले हुँदैन प्रभु, किनकि मैले कहिले पनि कुनै अपवित्र वा अशुद्ध वस्तु खाएको छैन। अनि फेरि दोस्रो पटक त्यो आवाज उनी कहाँ आयो, परमेश्वरले जसलाई शुद्ध पार्नु भएको छ त्यसलाई तिमी अपवित्र नभन। यो कुरा तीनपल्टसम्म भयो। अनि त्यो पात्र फेरि माथि आकाशमा लगियो। अब आफूले देखेको दर्शनको अर्थ के होला भनी पत्रुस मनमा अलमल परिरहेका बेलामा हेर, कर्नेलियसबाट पठाएका ती मानिसहरू सिमोनको घरमा सोधपुछ गरी ढोकैमै सामु उभिए। र पत्रुस उपनाम भएको सिमोन यही पाहुना भई बसेका छन् कि भनी बोलाएर सोधे। पत्रुसले दर्शनको विषयमा सोचिरहेका बेलामा आत्माले उनलाई भन्नुभयो, हेर, तीनजना मानिसहरूले तिमीलाई खोजिरहेका छन्, यसकारण उठ र तल ओर्ल अनि केही शङ्का नगरिकन तिनीहरूसँग जाऊ, किनभने मैले तिनीहरूलाई पठाएको हो। यो समयमा परमेश्वरले पत्रुसको मन कोर्नेलियसलाई ग्रहण गर्नलाई र प्रेम देखाउनलाई र सुसमाचार सुनाउनको लागि तयारी गर्दै हुनुहुन्थ्यो। परमेश्वरले विशेष मानिस विशेष कामको लागि बोलाउनुहुन्छ। यूहन्नाको पुस्तक 15 अध्याय मसँग पल्टाउनुहोस्। तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने। अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँलाई तिमीहरूलाई दिनुहुनेछ। त्यही खण्डबाट हामी केही बुझ्न सक्छौँ कि परमेश्वरले हामीलाई विशेष कामको लागि चुन्नुहुन्छ। अनि यही प्रकारले परमेश्वरले पत्रुसलाई केही भन्दै हुनुहुन्थ्यो, मुक्ति सबै जातिहरूको लागि हो। जे मैले कुरा शुद्ध बनेको छु त्यसलाई अशुद्ध नबन्नुहोस्। अनि उहाँ कोर्नेलियसको मनलाई पनि तयारी पर्नुभयो। यो पत्रुसको लागि सजिलो कुरो होइन। उहाँ अन्य जातिहरूसँग बोल्ने अनि कुरो गर्ने धेरै गाह्रो कुरो उहाँको लागि थियो। सानो उमेरदेखि उहाँको बानी पुरै उल्टो थियो। तर फेरि पत्रुसले सम्झाउनुहुन्छ अनि परमेश्वरले उहाँलाई सम्झाउनु पर्थ्यो, साँच्चै मुक्ति व्यवस्थाबाट होइन, मुक्ति चाहिँ अनुग्रहबाटको हो। हामी मत्तीको पुस्तक 15 अध्याय हामी हेरौँ। हामी 10 पददेखि 20 पदसम्म हामी पढ्छौँ। अनि उहाँले भिडलाई बोलाएर तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, मुखभित्र जे पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर मुखबाट जे निस्कन्दछ त्यसले मानिसलाई अशुद्ध पार्दछ। तब उहाँको चेलाहरू आएर उहाँलाई भने, यो कुरा सुनेर फेरिसीहरूले टेस्काए भने, के तपाईँलाई थाहा भयो? तर उहाँलाई जवाफ दिएर भन्नुभयो, हरेक बिरुवा जो चाहिँ मेरो स्वर्गीय पिताले रोप्नु भएको होइन उकालिनेछ। तिनीहरूलाई छोडिदेऊ, तिनीहरू अन्धकारका अन्ध अगुवा हुन् अनि अन्धले अन्धलाई डोरायो भने दुवै खडलभित्र पस्नेछन्। तब पत्रुसले जवाफ दिएर उहाँलाई भने, यस दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्। अनि येशूले भन्नुभयो, के तिमीहरू पनि अहिलेसम्म बिना समझ झै छौ? जे मुख्य पस्छ त्यो पेटमा जान्छ, जे मुखमा पस्छ त्यो पेटमा जान्छ र चर्पीमा फालिन्छ भनेर के तिमीहरूले अझै बुझेका छौ छैनौ? तर ती कुराहरू जो मुखबाट बाहिर निस्कन्छन् हृदयबाट निस्केर आउँछन् र तिनले मानिसलाई अशुद्ध पार्छन्। किनभने हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुट्टा साक्षी, निन्दाहरू निस्कन्छन्। मानिसलाई अशुद्ध पार्ने कुराहरू यी नै हुन्, तर नधोएका हातले खानाले मानिसलाई अशुद्ध पार्दैन।
पत्रुसले यी सब जनावरहरूलाई देख्नुहुन्छ उहाँको दर्शनमा, अनि उहाँले भन्नुहुन्छ म त यो खान सक्दिनँ। अनि त्यो एउटै प्रकारले जब उहाँ अन्य जातिहरूलाई हेर्नुहुन्छ उहाँले के भन्नुहुन्छ, अन्य जातिहरूसँग म सम्बन्ध राख्न सक्दिनँ। परमेश्वरले पत्रुसको मनलाई तयारी गर्दै हुनुहुन्थ्यो अनि सम्झाउनुहुन्थ्यो, मुक्ति चाहिँ अनुग्रहबाटको हो, व्यवस्थालाई पालनबाट होइन। अनि मुक्ति चाहिँ हरेक मान्छेको लागि उपलब्ध छ। सो पहिला यो त तयारी भएको मन, ईश्वरले तयारी भएको मन हुनुपर्थ्यो। अब हामी 21 देखि 23 पद हामी पढ्छौँ। तब पत्रुस कोर्नेलियसबाट उनी कहाँ पठाएको मानिसहरू कहाँ ओर्लेर गए र भने, हेर, जसलाई तिमीहरू खोजिरहेको छौ त्यो म नै हुँ। के कारण छ जसको निम्ति तिमीहरू आएको छौ? अनि तिनीहरूले भने, सुबेदार कोर्नेलियस डरमै परमेश्वरको डर मान्ने र सारा यहुदी जातिको बीचमा सुनाम भएको मानिस हुनुहुन्छ। उहाँलाई तपाईँलाई आफ्नो घरमा बोलाउनु र तपाईँबाट वचनहरू सुन्नु भने परमेश्वरबाटको चेतावनी एउटा पवित्र स्वर्गदूतद्वारा पाउनुभयो। तब उनले तिनीहरूलाई भित्र बोलाए र तिनीहरू सत्कार गरे। अनि भोलिपल्ट पत्रुस तिनीहरूसँग हिँडे र जोपाका केही भाइहरू उनका साथ लागे। जब पत्रुस आज्ञाकारी हुनुभयो, उहाँ पुरै मन साथ आज्ञाकारी हुनुभयो। उहाँ एउटा हृदय खोलेर उनीहरू त्यही घरमा स्वागत गराउनु भयो। उनीहरूलाई एउटा होटलमा राख्न सक्नुहुन्थ्यो, उनीहरूलाई सडकमा सुत्नको लागि पनि भन्न सक्नुहुन्थ्यो, तर उहाँले के भन्नुहुन्छ, नै, भित्र आउनुहोस्, हामीसँग रहनुहोस्। उनीहरू अन्य जातिहरू भए तापनि साँच्चै सत्य समर्पण मन चाहिँ पुरै हुनुपर्ने हो, आधा मात्र हुनु हुँदैन। अनि त्यो अर्कै दिनमा उहाँ एक्लै जानु भएन, तर उहाँ अरू जोपाबाटको भाइहरू उहाँको साथमा जानुभयो। उहाँ परमेश्वरको आज्ञामा अति निर्धक्क हुनुहुन्थ्यो, अति विश्वास गर्नुभयो। उहाँले अरू विश्वासीहरू उहाँको साथमा पनि बोलाउनु भएको थियो। त्यो एउटा नमुना हाम्रो लागि। यदि साँच्चै हामी परमेश्वरबाट एउटा आज्ञा पाएको छौँ अनि हामी साँच्चै समर्पित छौँ, अरू मान्छेलाई त्यसमा सहभागी हुनलाई अनि हामीसँग जानको लागि हामी डराउनु पर्दैन। 24 पद हेर्नुहोस् त। अनि भोलिपल्ट उनीहरू सिजरियामा पसे र कोर्नेलियस आफ्नो शाखा सन्तानहरू र इष्टमित्रहरूलाई बेला परेर उनीहरूको बाटो हेरिरहेका थिए। पत्रुस कोर्नेलियसको जाने बाटोमा, माफ गर्नुहोस्, जब पत्रुस कोर्नेलियसलाई भेट्नको लागि बाटोमा हुनुहुन्थ्यो, त्यतिखेर कोर्नेलियस पनि व्यस्त हुनुहुन्थ्यो। कोर्नेलियसलाई थाहा भयो साँच्चै परमेश्वरबाट एउटा आज्ञा आएको थियो अनि पत्रुसलाई भेट्ने एउटा आज्ञा थियो। अनि उहाँलाई थाहा भयो यो महत्त्वपूर्ण कुरो हो। सो त्यसकारण उहाँले के गर्नुभयो? उहाँको घर परिवार बोलाउनु भयो, उहाँको इष्टमित्रहरूलाई पनि बोलाउनु भयो। किन? किनकि उहाँलाई थाहा भयो परमेश्वरबाटको आज्ञा महत्त्वपूर्ण छ, मैले आज्ञाकारी हुनुपर्ने हो। अनि जुन सन्देश म यो व्यक्तिबाट म पाउँछु अवश्य नै हाम्रो मुक्तिको लागि आवश्यकता छ। जब हामीलाई थाहा छ हाम्रो घरमा परमेश्वरको दास आउँदैछ सुसमाचार सुनाउनलाई, हामी के गर्छौँ? हामी चुप रहन्छौँ कि हाम्रो छिमेकीहरूलाई र हाम्रो अरू साथीहरूलाई हामी बोलाउँछौँ? कोर्नेलियसको उदाहरणबाट हामी धेरै असल कुरा हामी सिक्न सक्छौँ। कतिपटक सायद हाम्रो आफ्नै घरमा सङ्गति हुन्छ अनि हामीलाई डर लाग्छ, अनि हामीले अरू छिमेकीहरूलाई अथवा अनविश्वासीहरूलाई हामी बोलाउँदैनौँ। कोर्नेलियस यस्तै हुनुहुन्थेन। कोर्नेलियसलाई थाहा भयो यो परमेश्वरबाट एउटा आज्ञा हो, एउटा सुसमाचार मेरो घरमा आउँदैछ अनि म मेरो सब परिवारलाई, मेरो सब छिमेकीहरूलाई, मेरो सब साथीहरूलाई भन्न चाहन्छु। 25 पद हेर्नुहोस् त। अनि पत्रुस भित्र आउँदै गर्दा कोर्नेलियसलाई उनीसित भेटे र गरे र उनको पाउमा परेर उनलाई दण्डवत गरे। यो हामीलाई के देखाउँछ? कोर्नेलियसले धेरै कुरा सिक्ने बाँकी थियो। अनि यो मलाई एउटा उत्साहित दिन्छ। प्रभु येशू ख्रीष्टमा आउनलाई हामी डरमै हुनु पर्दैन। मतलब भनेको हामीले आफ्नै पापलाई स्वीकार गर्नुपर्ने हो, तर येशू ख्रीष्टलाई मुक्ति पाउनुभन्दा अगाडि हामी आफूले आफूलाई धर्मी ठहराउन सक्दैन। अनि कति मान्छेहरू उनीहरूको सोच के छ, म मात्रै चर्चमा जान सक्छु यदि मेरो सब जीवनको बानीहरू असल भएका छन्, अनि त्यसपछि म क्रिस्चियन हुन सक्छु, त्यसपछि म चर्चमा जान सक्छु। हेर्नुहोस् त, कोर्नेलियस यस्तै हुनुहुन्थ्यो होइन? उहाँ पत्रुसभन्दा अगाडि दण्डवत गर्ने मान्छे हुनुहुन्थ्यो। उहाँ त सबै कुरो बुझ्नु भएन, उहाँले थाहा भएन साँच्चै हामीले मान्छेलाई पूजा गर्नु हुँदैन भनेर। तर यो मलाई के देखाउँछ, प्रभुमा आउनलाई हामी सक्षम हुनु पर्दैन, पर्फेक्ट हुनु पर्दैन, परमेश्वरले हामीलाई सक्षम बनाउनुहुन्छ। 28 पद हेर्नुहोस् त। अनि उनले तिनीहरूलाई भने, एउटा यहुदी मानिसको लागि एउटा अन्य जाति मानिससँग सङ्गति गर्नु, उस कहाँ जानु चाहिँ कति अधर्म हो सो त तपाईँहरू जान्नुहुन्छ। तर मैले कुनै पनि मानिसलाई अपवित्र वा अशुद्ध भन्नु हुँदैन भनी परमेश्वरले मलाई देखाउनु भएको छ। पत्रुस उहाँको बोलावटको लागि को बारेमा एकदमै इमान्दारी हुनुहुन्थ्यो। उहाँलाई के भन्न सक्नुहुन्थ्यो? तपाईँहरूको काममा आउने अन्य जातिहरूको माझमा वचन प्रचार गर्ने मेरो उपाय थियो, त्यो मेरो प्रेम थियो। तर उहाँलाई एकदमै इमान्दारी हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्छ, तपाईँहरूलाई थाहा छ यो मेरो लागि यो त अधर्मको कुरो हो, तर परमेश्वरले मलाई पठाउनु भयो। अनि यहाँ के यसले के गर्छ, सबै महिमा परमेश्वरमा जान्छ। किनकि कतिपटक हामी यसै गर्छौँ हाम्रो जीवन कहिलेकाहीँ हामी असल काम गर्छौँ अनि त्यो काम गर्नको प्रेरणा परमेश्वरबाटको थियो, तर हामी आफै जस्तै पाएको को ज्ञान अथवा कुराहरू हामी देखाउँछौँ। अनि त्यसरी जब हामी त्यो गर्छौँ परमेश्वर महिमा पाउनुहुन्न। तर जब हामीले के भन्छौँ, यो मेरो उपाय थिएन, म मात्रै गर्न सक्छु किनकि परमेश्वरले मलाई भन्नुभएको छ, त्यसपछि कसलाई महिमा पाउनुहुन्छ? परमेश्वर महिमा पाउनुहुन्छ। 29 देखि 32 पदसम्म हामी पढ्छौँ। यसै कारण बोलाइन साथ केही विरोध नगरी म तपाईँ कहाँ आइहालेँ। यसकारण म सोध्दछु कुन मनसायले तपाईँहरूले मलाई बोलाउनु भएको हो? अनि कोर्नेलियसले भने, 4 दिन अघि यही बेलासम्म मैले उपवास बसिरहेका थिएँ अनि 3 बजे म मेरो घरमा प्रार्थना गरिरहेको थिएँ अनि हेर्नुहोस्, एकजना चम्किलो वस्त्र पहिरहेका मानिस मेरो अगाडि उभिए र भने, कोर्नेलियस, तिमी प्रार्थना सुनेको छौ र परमेश्वरको, माफ गर्नुहोस्, कोर्नेलियस, तिम्रो प्रार्थना सुनिएको छ र परमेश्वरको सामु तिम्रो दानहरूको सम्झना गरिएको छ। यसकारण जोप्पामा पठाओ र पत्रुस उपनाम भएको सिमोनलाई यहाँ बोलाओ। उनी चाहिँ समुद्रको किनारमा छाला बनाउने एकजना सिमोनको घरमा पाहुना भई बसेका छन् अनि आएपछि तिमीसँग बात गर्ने छन्। कोर्नेलियसले एउटा नम्र जवाफ दिनुहुन्छ। अनि जुन प्रकाश परमेश्वरले उहाँलाई देखाउनु भयो, जुन दर्शन परमेश्वरले उहाँलाई देखाउनु भयो, उहाँलाई सबै कुरा व्याख्या गर्नुहुन्छ। अनि अन्तिममा हामी 33 पद हामी पढ्छौँ। यसकारण तुरुन्तै मैले तपाईँ कहाँ पठाएँ अनि तपाईँले आइकन असल गर्नुभएको छ। यसकारण अब परमेश्वरद्वारा तपाईँलाई आज्ञा भएको सबै कुरा सुन्नलाई हामी सबै यहाँ परमेश्वरको सामुन्ने उपस्थिति छौँ। उनीहरू परमेश्वरको सामुमा उपस्थिति भएको थियो, तयारी थियो परमेश्वरको वचन सुन्नलाई। के जब हामी मण्डलीमा जान्छौँ साँच्चै हामी परमेश्वरको वचन सुन्नलाई हामी उपस्थिति छौँ कि हाम्रो सोच के छ, यो मानिसलाई यो वचन चाहिन्छ अथवा त्यो मानिसलाई यो वचन, त्यो मान्छेलाई एकदमै यो वचनको आवश्यकता छ, तर मलाई ठिक छ। कोर्नेलियस यस्तै हुनुहुन्थेन। उहाँ एउटा आदरित मान्छे हुनुहुन्थ्यो, एउटा सेना जसै मान्छेहरूलाई आज्ञा दिने अनि मान्छेले उहाँको आज्ञाहरूलाई पालन गर्नुपर्ने मान्छे हुनुहुन्थ्यो। एउटा अर्ध ठुलो परिवारबाटको मान्छे हुनुहुन्थ्यो। अनि बाहिर पनि उहाँलाई उहाँ परमेश्वरको वचन सुन्नलाई आफूलाई हाजिर बनाउनु भएको थियो। साँच्चै परमेश्वरले हरेक जातिलाई मुक्ति दिन चाहनुहुन्छ अनि त्यही कारण उहाँ विभिन्न तरिकाले उहाँको आफैको बारेमा हामीलाई प्रकाश दिनुहुन्छ। उहाँ प्राकृतिक सुन्दरताद्वारा उहाँ हामीलाई दिनुहुन्छ, हाम्रो परिवार र हाम्रो साथीहरू, परमेश्वरको दासहरूद्वारा जसै परमेश्वरको वचन हामीलाई बाँड्नुहुन्छ, प्रश्न के छ? माफ गर्नुहोस्, म फेरि त्यो दोहोऱ्याएर भन्छु। के परमेश्वरले मलाई वास्ता गर्नुहुन्छ? वास्तविकमा हाम्रो प्रश्न होइन, तर सत्य प्रश्न अथवा राम्रो प्रश्न के छ? यदि मैले उहाँको दिएको इच्छा मेरो जीवनको लागि समर्पण गर्न चाहन्छु, अवश्य नै परमेश्वरले सबै जातिलाई माया गर्नुहुन्छ र प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। प्रश्न यही हो, यदि जुन इच्छा परमेश्वर हामीलाई देखाउनुहुन्छ, यदि हामी त्यसलाई समर्पण गर्छौँ कि गर्दैन। विश्वासी कुनै किसिमको मान्छे जसले तपाईँलाई घृणित गर्नुहुन्छ कि? कुनै किसिमको जाति जसले तपाईँ उनीहरूसँग बोल्न मन लाग्दैन होला कि? म इमान्दारी भन्न चाहन्छु, कतिपटक मैले आफैले देखेको छु हाम्रो नेपाली जातिहरू अनि इन्डियन जातिहरूको बिचमा जागर परिरहेको छ, होइन? अथवा पहाडी क्षेत्र अनि मधेसी क्षेत्रको बिचमा अथवा अरू जातिहरूको बिचमा। विश्वासीहरू यस्तो हुनु हुँदैन। परमेश्वरले हरेक जातिलाई मुक्ति दिन चाहनुहुन्छ। हो त, पत्रुस पहिलामा उहाँको लागि गाह्रो थियो, होइन? तर जब परमेश्वरको प्रेम हाम्रो स्वभावलाई जित्छ, त्यसले नै उहाँ हामीलाई एउटा सुसमाचार सुनाउने माध्यमको लागि प्रयोग गर्न सक्नुहुन्छ। अनि अनविश्वासी म तपाईँलाई भन्न चाहन्छु, जुनसुकै जाति तपाईँ हुनुहुन्छ यस धरतीमा, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ अनि मुक्ति दिन चाहनुहुन्छ। के तपाईँ उहाँको इच्छालाई समर्पण गर्न हाजिर हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो सम्झनुहोस् कि परमेश्वर आफै स्वयं तपाईँको लागि बलिदान हुनुभयो। उहाँको आफ्नै छोरा यस संसारमा आउनुभयो तपाईँको कालो पाप मेटाउनलाई, तपाईँलाई अनन्तको जीवन दिनलाई। उहाँ आफै स्वयं कालभरीको क्रुसमा मर्नुभयो, त्यसपछि गाडिनुभयो अनि 3 दिन भएपछि उहाँ फेरि जीवित हुनुभयो। यदि हामी त्यही बलिदानमा माथि विश्वास गर्छौँ, उहाँ जुनसुकै जातिलाई मुक्ति दिन सक्नुहुन्छ र दिन चाहनुहुन्छ। आजको पडकास्ट सुन्नलाई धेरै धेरै धन्यवाद। अनि हामी तपाईँहरूको लागि हामी प्रार्थना गर्दैछौँ। आशा छ तपाईँ आशिष पाउनु भएको छ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, यो समयको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। कृपया आशिष दिनुहोस् अनि यो समयद्वारा साँच्चै तपाईँ मुक्ति हरेक जातिको लागि उपलब्ध बनाउनु भएको छ भनेको बारेमा हामीलाई ज्ञान दिनुहोस्। तपाईँमाथि विश्वास गर्ने मन हामीलाई दिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
आशा छ आजको प्रवचन सुनेर यहाँहरू धेरै आशिषित हुनुभएको छ र अझै तपाईँहरूलाई परमेश्वरको वचन अझै धेरै मात्रामा सुन्ने अथवा परमेश्वरको वचनबारे के तपाईँहरूलाई प्रश्न अथवा जिज्ञासाहरू छन् भने कृपया हामीले निसङ्कोच तल दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो इमेल ठेगाना यस प्रकार छ, shantitimilai@sachoshantiministries.org अथवा हामीलाई फेसबुक मार्फत पनि हामीलाई सर्च गरेर भेट्न सक्नुहुन्छ। शान्ति तिमीलाई पडकास्ट भनेर हामीलाई मेसेज पठाउन सक्नुहुन्छ अथवा हामीलाई कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। हामीलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि अर्को भागमा भेट्ने आशा गर्दै यहाँहरू सबैलाई जय मसीह र नमस्कार।